रोचक चुनावी भिडन्त देखिएको दाङ क्षेत्र नम्बर 2 ब्यालेट र सडकको सङ्घर्षले चर्चामा छ। यही क्षेत्रबाट रासोपा र एमाले बीच मुठभेडका अवस्था बन्दा मुख्य प्रतिस्पर्धा पनि यिनै दलहरूबीच देखिन्छ, जहाँ प्रतिनिधि सभा सदस्यका लागि 2051 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै अहिलेसम्म जनताको मतबाट अनुमोदन हुन नसकेका एमाले महासचिव शंकर पोखरेल र पहिलोपटक निर्वाचनमा होमिएका रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यको प्रतिष्ठाको लडाईँ पनि हो। यस्तै काङ्ग्रेसका किरण किशोर घिमिरे, नेकपाका निर्मल आचार्य पनि मैदानमै हुँदा अहिलेको चुनावी परिस्थितिले कस्तो परिणाम दिन्छ भन्नेमा सबैको चासो छ। विगतमा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीको बलियो शक्ति भएको यो क्षेत्रमा रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र विपिन आचार्यको इन्ट्रीले आगामी निर्वाचनको परिणाम प्रभावित हुने विश्लेषण समेत भइरहेको छ। 2079को निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गरेको तत्कालीन माओवादी केन्द्रकी रेखा शर्मासँग जम्मा 193 मतले पराजित भएका पोखरेलका लागि आगामी निर्वाचन त्यति सहज भने देखिँदैन। जेनजी आन्दोलनपछि नेकपा एमालेमाथि बढ्दै गएको असन्तुष्टि र बदलिएको राजनीतिक परिवेशले निर्वाचनमा पोखरेललाई पनि धक्का दिने सम्भावना उच्च रहेको विश्लेषण भइरहेको छ। तर यता शंकर पोखरेल भने यो पटक चुनाव जित्नेमा ढुक्क देखिन्छन्। 2079को निर्वाचनमा काङ्ग्रेस माओवादीको गठबन्धनले हार बेहोरेका उनी अहिले एक्ला एक्लै प्रतिस्पर्धामा रहेकाले आफ्नो जित निश्चित देखिरहेका छन्। त्यसमाथि एमाले नेतृत्व गरेको सबैभन्दा बढी जनसङ्ख्या भएको घोराई उपमहानगरपालिकाका 15वटा वडा यही क्षेत्रभित्र पर्ने भएकाले उनलाई सहज हुन सक्ने आकलन छ। यस्तै अन्तर्मुखी स्वभावले अहिलेको अवस्थामा क्षति पुग्ने विश्लेषण गरेर हुनुपर्छ। पोखरेल पनि झापामा अध्यक्ष ओली जस्तै मतदाताको घर घर पुगेर मत मागिरहेका छन्। यस्तै लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदाताका आफूले गरेका कामहरूको फेहरिस्त बताउँदै आफ्नो पहलमा केन्द्रबाट भएको विकासलाई मतको औजारका रूपमा प्रयोग गरिरहेका छन्। यस्तै विदेशी शक्तिको आडमा जेनजी आन्दोलन भएको बताउने उनी एमालेको निर्वाचन ट्यागलाइन जलाउनेलाई होइन बनाउनेलाई भोट भन्दै मत मागिरहेका छन्।
आज मुलुकलाई विध्वंसको बाटोमा लैजान खोज्नेहरू, भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोज्नेहरू नयाँका नाममा समाजलाई गलत दिशातर्फ डोर्याउने कोसिस गरिरहेका छन्। अर्कोतर्फ र भविष्यमा समृद्ध दाङ निर्माण गर्नका लागि नयाँ आयोजनाहरू अगाडि बढाउने कुराका सन्दर्भका बारेमा योग्य र सक्षम जनप्रतिनिधिका रूपमा तपाईहरूले मलाई सूर्यमा मत दिएर विजय गराउनु भयो भने तपाईहरूको सेवामा अगाडि बढ्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
यता रासोपाका विपिन आचार्यले पनि माहौल तताइरहेका छन्। पोखरेल जस्ता हेभीवेट नेतालाई चुनौती दिँदै पहिलोपटक चुनावी मैदानमा उत्रिएका उनी देशव्यापी रूपमा रासोपामा देखिएको उभार र रवि बालेनको क्रेजलाई मतमा परिणत गर्न चाहन्छन्। त्यसमाथि शुक्रबार दाङमा पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा आयोजित चुनावी सभामा देखिएको जनलहरले उनी झनै उत्साहित भएको देखिन्छ। यस्तै सभापति लामिछानेले उक्त सभालाई सम्बोधन गर्दै शंकर पोखरेलमाथि आफूलाई संसदबाट निकाल्ने योजनाकारको आरोप लगाउँदै जनताको मतबाट निकालेर देखाउन चुनौती समेत दिए। लामिछानेको सम्बोधन र सभामा देखिएको जनसमर्थनले हौसिएका आचार्य मतदाताको परिवर्तित मनस्थिति र राजनीतिक परिस्थितिलाई उपयोग गर्न चाहन्छन्।
त्यस्तो व्यक्तिलाई भोट हाल्नु जसमा चाहिँ देशलाई समाजलाई अगाडि डोराउन सक्ने भिजन छ र तपाईसँग कसैले मत माग्दै गर्दाखेरि तँलाई किन मत दिने भन्ने प्रश्न गर्न चाहिँ नडराउनुहोस्, किनकि हामीले भोट माग्न आउँदाखेरि प्रश्न नगरेका कारण आज के भएको हो भने यो देश यो स्थितिमा पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सही लाग्यो भने यहाँ मात्र होइन, नेपालभरिका तपाईँका आफ्ना जति पनि जोडिने इष्टमित्रहरूलाई चाहिँ यो पटक घन्टीमा भोट हाल्न भनिदिनु होला। मैले त हाँसी हाँसी धेरै ठाउँमा भन्ने गरेको छु, यो पटक घन्टी बजाउने, घन्टीका उम्मेदवारले राम्रो काम गरेनन् भने अर्कोचोटि भोट माग्न आएछन् भने त्यही घन्टीले बजाउने भनेर भने पनि छु।
नेकपा एमाले जस्तो परम्परागत दलका हेभीवेट नेता पोखरेल र वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाका आचार्यबीचको यो प्रतिस्पर्धाले जति चर्चा पाए पनि नेपाली काङ्ग्रेस र नेकपा पनि कमजोर भने छैनन्। विगतमा यही क्षेत्रबाट जित्दै आएका र बलियो साङ्गठनिक शक्ति भएका यी दुई पार्टीका उम्मेद्वारहरू पनि आआफ्नो रणनीतिमा छन्। अहिले आचार्यको पक्षमा माहौल देखिए पनि तुलसीपुरमा भएको घटनापछि एमालेका कार्यकर्तालाई थप सक्रिय हुने माहौल बनेको र पोखरेललाई फाइदा हुन सक्ने आन्तरिक विश्लेषण छ। परिणाम कता मोडिन्छ त्यो भने 1,40,000 मतदाताले निर्धारण गर्नेछन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।